काभ्रेमा करेन्ट लागेर मृत्यु भएका उज्वलको घरमा गाउँलेले हालिदिए छानो। काभ्रेको धुलीखेलमा शनिबार बिहान करेन्ट लागेर मृत्यु भएका सर्लाहीको घारीबथानका उज्वल भन्ने उपेश परियारको घरमा गाउँले मिलेर छानो हालिदिएका छन्। यही जेठ 1 गते साँझ हावाहुरीले ईश्वरपुर नगरपालिका 12 घारीबथान स्थित गोपी चोकका बासिन्दा उज्वलको घरको छानो उडाएको थियो। घरको छानो उडाएको 2 दिनपछि शनिबार उज्वलको मृत्यु भएको हो। हुन्डरीले घारीबथानमा उज्वलको घरबाहेक कसैको घरमा क्षति भएको छैन। मृतक उज्वलका बुबा केशव दमाई र श्रीमती सुशीला परियार 5 वर्षको छोरा शिशिरलाई सँगै लिएर शव बुझ्न धुलीखेल पुगेका छन्। घरमा दृष्टिविहीन आमा विष्णु दमाई र उज्वलको छोरी 8 वर्षीया उर्मिला परियार मात्रै रहेका छन्। छोरी उर्मिलालाई उज्वलको मृत्यु भएको थाहा छैन। उनी बाबालाई करेन्ट लागेको छ, भोलि घर आउने भनेर छिमेकीहरूलाई सुनाउँदै थिइन्। घटनापछि उज्वलका 2 विवाहित दिदी र अन्य आफन्त घरमा आइपुगेका छन्। शव लिएर आएपछि काजक्रियामा बस्ने ठाउँ समेत नरहेकाले गाउँले मिलेर उज्वलको घरमा हावाहुरीले उडाएको छानो छाउने काम गरेको छिमेकी फणिन्द्र पौडेलले जानकारी दिनुभयो।
हाम्रो छिमेकी परिवार हो। अब उसको केही छैन यहाँ। अब यहाँ घडेरी यही अलिकति घर र घडेरी मात्रै हो, अरू चिज उसको केही पनि छैन। आमा उसको जुन त्यो मृतकको आमा आँखा देख्दिनन्, बाउ अब त्यस्तै छन् बिवारिसी जस्ता। र अब त्यही छोरो एउटा त्यो यसो कमाएर ल्याएर खुवाउने हो भने यताउति आमा बाउको हेरविचार गर्ने त्यही छोरो थियो। अब त्यो पनि गयो। अब सहारा आधार केही पनि छैन यिनीहरूको। र अहिले यो विपदको घडीमा यिनीहरू परिराखेका छन्। अब यो अहिलेसम्म नै छिमेकी अब यो विपद देखेपछि छिमेकी जम्मा गरेर हामी सबैजना भएर यहाँ लागि परेर यो सहयोग पुर्याउँ भनेर गरे हो बिचरा।
यही थोरै घडेरी र यो घर बाहेक यिनीहरूको केही पनि छैन। त्यही उज्वलले कमाएर परिवारको गुजारा चलाइरहेको थियो, पौडेलले भन्नुभयो। उज्वल बितेसँगै यो घरको सहारा र आधार केही बाँकी रहेन। उज्वलको परिवारमा परेको दुःख देखेर सबै छरछिमेकी र आफन्त जम्मा भएर घरको मर्मत सम्मार तथा छानो हाल्ने काम गरिदिएको पौडेलले बताउनुभयो। उज्वलको घरमा हावाहुरीले छानो उडाएपछि खाने अन्न र लगाउने कपडा सबै भिजेको गाउँलेले बताएका छन्। मृतक उज्वलका आफन्त भैरव परियारले यो घरमा जस्तो बिचल्ली र पीडा आफूले जीवनमा कतै नदेखेको बताउनुभयो। आमा दुवै आँखा देख्दिनन्, बुबाको बुताबबाट कुनै आम्दानी हुने अवस्था छैन। श्रीमतीले घर हेरेर बसिदिँदा उज्वलले कमाएको पैसाले परिवार चलिरहेको थियो। परियारले भन्नुभयो, उज्वलको प्राण गएसँगै यो परिवारको त साह्रै बिचल्ली भयो।
हाम्रो छिमेकी परिवार हो। अब उसको केही छैन यहाँ। अब यहाँ घडेरी यही अलिकति घर र घडेरी मात्रै हो, अरू चिज उसको केही पनि छैन। आमा उसको जुन त्यो मृतकको आमा आँखा देख्दिनन्, बाउ अब त्यस्तै छन् बिवारिसी जस्ता। र अब त्यही छोरो एउटा त्यो यसो कमाएर ल्याएर खुवाउने हो भने यताउति आमा बाउको हेरविचार गर्ने त्यही छोरो थियो। अब त्यो पनि गयो। अब सहारा आधार केही पनि छैन यिनीहरूको। र अहिले यो विपदको घडीमा यिनीहरू परिराखेका छन्। अब यो अहिलेसम्म नै छिमेकी अब यो विपद देखेपछि छिमेकी जम्मा गरेर हामी सबैजना भएर यहाँ लागि परेर यो सहयोग पुर्याउँ भनेर गरे हो बिचरा।
परिवारका अनुसार उज्वल केही समयदेखि धुलीखेल क्षेत्रमा विस्तार भइरहेको हाइटेसन लाइनमा ठेकदार मार्फत मजदुरको रूपमा काम गरिरहेका थिए। हिजो शनिबार धुलीखेल नगरपालिका 7 स्थित जिल्ला प्रशासन कार्यालय काभ्रे अगाडि हाइटेसन लाइनको खम्बामा चढेर काम गरिरहेको बेला 81 लाइन छाड्दा उज्वलको घटनास्थलमै मृत्यु भएको थियो। उज्वलको मृत्युपछि परिवारले पाउने राहत रकममा सहमति हुन बाँकी भएकाले उज्वलको शव आइतबार साँझसम्म धुलीखेलमा नै रहेको छ। उज्वलको शव धुलीखेलमै अन्त्येष्टि गर्ने वा घर ल्याउने भन्ने तय हुन बाँकी छ।
ईश्वरपुर नगरपालिकाका प्रमुख मनोज कुमार आचार्यले मृतक उज्वलको शव घर ल्याउन र राज्यले प्रदान गर्ने राहत रकमका लागि आफूले काभ्रे प्रशासन तथा त्यहाँका जनप्रतिनिधिसँग समन्वय गरिरहेको बताउनुभयो। नगरपालिकाको तर्फबाट मृतकको परिवारको घर निर्माणका लागि वा अन्य सहयोग के गर्न सकिन्छ भनी कार्यपालिका बैठकमा छलफल गर्नुपर्ने भएकाले अहिले नै केही भन्न नसक्ने नगर प्रमुख आचार्यको भनाइ छ। म हिजो बेलुका नै उज्वलको घरमा जाने तयारी गरेको थिएँ, तर घरमा कोही नभएको जानकारी पाएँ। मेयर आचार्यले भन्नुभयो, धुलिखेलबाट शव ल्याउन समन्वय गरिरहेको छु। शव ल्याएपछि नगरको तर्फबाट के गर्न सकिन्छ कार्यपालिका बैठकमा कुरा गर्नुपर्छ।